मध्यरातमा सन्दिप लामिछानेको पोस्ट, म माथि षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्नेछु। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान स्पिनर सन्दिप लामिछानेले गैराती सामाजिक सञ्जालमा ब्याक टु ब्याक स्टाटस लेख्दै सञ्जालबाटै आफ्नो पीडा पोखेका छन्। नेपाल क्रिकेट संघ क्यानले दोस्रो पटक खेल्न लागेको टी20 विश्वकपका लागि 25 सदस्यीय स्क्वाड घोषणा गरे लगत्तै सन्दीपले ब्याक टु ब्याक स्टाटस लेखेका हुन्। उनले टोली घोषणा भएपछि दुईवटा स्टाटस लेखेका थिए भने अन्तिम स्टाटस राति 12 बजे सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए। लामो समयपछि पहिलो पोस्टमा लामिछानेले इमोजी मात्र पोस्ट गरे। इमोजी सामान्य तर अर्थपूर्ण छ। त्यसमा उनले केही पनि शब्द लेखेका छैनन्। सन्दीपको उक्त इमोजीमा हजारौं कमेन्टहरू आइरहेका छन्। अधिकांशले उनलाई हिम्मत नहार्न सुझाव दिएका छन्। कतिले चाहिँ अदालतबाट तुरुन्तै सफाई पाएर अझै पनि विश्वकपमा देख्न पाउने आशा व्यक्त गरेका छन्। दोस्रो स्टाटसमा लामिछानेले आफू षड्यन्त्रको शिकार भएको भन्दै पीडा व्यक्त गरेका छन्। उनले लेखेका छन्, मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। लामिछानेले तेस्रो स्टाटसमा भने आफूलाई फसाउन षड्यन्त्रको भूमिका खेल्नेको नाम छिट्टै सार्वजनिक गर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। नेपालले टी20 विश्वकपका लागि स्क्वाड घोषणा गर्दा स्टार बलर सन्दिप लामिछाने छुटे। अदालतमा मुद्दा चलिरहेको हुँदा उनी छुट्नु कुनै नौलो होइन। लामो समयदेखि नेपाली क्रिकेटको सेवा गरेका र नेपाललाई यो स्थानमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका सन्दीप विश्वकप जस्तो महत्त्वपूर्ण इभेन्टमा भने अनुपस्थित बन्ने भएका छन्। उनको नाम स्क्वाडमा नहुँदा क्रिकेट समर्थकहरूले भने एकदमै खल्लो मानेको देखिन्छ। क्यानले गरेको पोस्टमा अधिकांशले सन्दीपको नाम लिएका छन् र उनको न्यायको माग गरेका छन्। सन्दीपको मुद्दा उच्च अदालतमा विचाराधीन अवस्थामा छ। मुद्दाको फैसला भएर सफाई नपाउँदासम्म क्रिकेटबाट सन्दीप टाढा रहनेछन्। विश्वकपको स्क्वाड घोषणा अगाडि उच्च अदालतबाट सन्दीपले सफाई पाउने फ्यानहरूले अपेक्षा गरेका थिए। यता क्यानले भने सन्दीप विश्वकपका लागि अमेरिका जाने झिनो आशा अझै बाँकी रहेको बताउँछन्। टी20 विश्वकपका लागि मुख्य स्क्वाड घोषणा गर्ने डेडलाइन हिजोसम्म थियो। त्यसअनुसार नेपालले पनि आफ्नो स्क्वाड घोषणा गरेको हो। तर यो स्क्वाडमा हेरफेर गर्न सक्ने अवस्था अझै छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीहरूलाई रिजर्भ खेलाडीको प्रतिस्थापन गर्न सकिने आइसिसीको प्रावधान छ।